5 राशि जसले पुरै संसारलाई बदल्ने आफूभित्र सामर्थ्य राख्दछन्। जो यी राशिका व्यक्तिहरू छन् यिनीहरू पुरानो सोचलाई, पुरानो कल्चरलाई, पुरानो एउटा चाहिँ केही संस्कारलाई, रूढिवादी परम्परालाई यिनीहरू मान्दैनन्। केही नयाँ हुनुपर्छ र नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने यिनीहरूमा सोच हुन्छ। अर्काको कपी पेस्ट गर्ने, अर्काको साभार गरेर आफूलाई प्रस्तुत गर्न यिनीहरू रुचाउँदैनन्। आफैले नयाँ गरेर आफैले नयाँ प्रतिभा दिनुपर्छ संसारलाई र संसारलाई नयाँ मोडमा लैजानुपर्छ भन्ने किसिमको सोच विचार राख्दछन्। सधैँ सङ्घर्षशील, सधैँ मेहनती, कहिल्यै नथाक्ने, हैन, जहिल्यै चाहिँ 24 घण्टा एक्टिभ रहने राशिको रूपमा यी राशिहरू पर्दछन्। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा म ज्योतिष आचार्य गुरु उपस्थित भएको छु। आज म यस्ता 5वटा राशिको विषयमा चर्चा गर्दछु जसले पुरै संसारलाई बदल्ने सोच राख्दछन्, पुरै संसारलाई नै कायापलट गर्ने सोच राख्दछन् र यीहरू सफल भएका हुन्छन्। एउटा रिसर्च अनुसार हेर्दाखेरि यी राशि अन्तर्गत पर्ने व्यक्तिहरू अत्यन्तै नयाँ सोचका खानी हुन्छन्। यिनीहरूले संसारलाई केही दिनुपर्छ, संसारमा आइसके पछाडि आफूले केही दिनुपर्छ र संसारलाई केही न केही तरिकाबाट चेन्ज गर्नै पर्छ भन्ने किसिमको सामर्थ्य राख्दछन्। अत्यन्तै संसारका शक्तिशाली राशिको रूपमा पनि यी राशिहरूलाई हामीहरूले लिन सक्छौँ। सबैभन्दा पहिलो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूमा अत्यन्तै सिंहको जस्तै गर्जन हुने गर्दछ। यिनीहरू आफूले कुनै कार्यहरू आँटिसके पछाडि त्यो कार्यलाई पुरा नगरिकन पछाडि आउँदैनन्, जसले गर्दाखेरि यिनीहरू सधैँ सफल रहन्छन्। सिंह राशिका व्यक्तिहरू संसारलाई बदल्नुपर्छ, संसारलाई केही दिनुपर्छ भन्ने गर्जन यिनीहरूको मन मस्तिष्कमा सधैँ रहिरहेको हुन्छ। अत्यन्तै सामर्थ्यवान, कुनै पनि कुराबाट चाहिँ नडराउने, पछि नहट्ने अत्यन्तै सामर्थ्यवान हुन्छन् सिंह राशिका व्यक्तिहरू। त्यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूमा अत्यन्तै जिद्दीपना हुन्छ। यो जिद्दीपना यिनीहरूले सकारात्मक पक्षमा सकारात्मक रूपले सदुपयोग गर्ने हो भने यही जिद्दीपनाले यिनीहरूले संसार जित्न सक्छन्। यिनीहरूमा एउटा अडिगपन के हुन्छ भन्दाखेरि यो काम लाग्छु भनिसकेपछि लाग्छु लाग्छु लाग्छु, त्यो सही भए पनि होस् गलत भए पनि होस्, मेष राशिका व्यक्तिमा त्यो एउटा जिद्दीपना हुन्छ, जसले गर्दाखेरि यिनीहरू अत्यन्तै अगाडि बढिरहेका हुन्छन्। र हामीहरूले देख्न सक्छौँ मेष राशिका व्यक्तिहरूमा क्रिएटिभिटी पनि अत्यन्तै बढी मात्रामा हुने गर्दछ। यिनीहरू पनि त्यो ताकत, त्यो सामर्थ्य राख्ने गर्दछन्। त्यस्तै गरेर अर्को राशि रहेको छ यहाँनिर वृष राशि। वृष राशि हुने महानुभावहरूमा साँडेको जस्तै बल हुन्छ भनिन्छ। यिनीहरू कुनै पनि व्यक्तिसँग अथवा कुनै पनि कुराको चाहिँ दासत्व स्वीकार गर्दैनन्, दास भएर रहन चाहँदैनन्, अर्काको कुरालाई यिनीहरू स्वीकार त्यति गर्दैनन्, यानि कि दासत्व स्वीकार गर्दैनन्, आफू स्वतन्त्र हुन चाहन्छन् र रूढिवादी संस्कार र रूढिवादी परम्परा, अन्धभक्ति यिनीहरू चाहँदैनन्। यिनीहरू हरेक कुरामा नयाँपन चाहन्छन्। त्यसैले संसार बदल्ने सामर्थ्य राख्दछन् वृष राशि भएका महानुभावहरू। त्यस्तै गरेर अर्को राशि रहेको छ यहाँनिर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरू मनका धनी हुने गर्दछन्। संसारलाई शान्तिको माध्यमबाट, दयाको माध्यमबाट, करुणाको माध्यमबाट बदल्नुपर्छ। संसारमा हिंसा हुनु हुँदैन, हैन, कुनै पनि व्यक्तिले दुःख पाउनु हुँदैन भन्ने किसिमको महान सोचका धनी हुन्छन् कर्कट राशि भएका व्यक्तिहरू। कर्कट राशि भएका व्यक्तिहरू यही कारणले सबै व्यक्तिलाई आफूपट्टि आकर्षित गरिरहेका हुन्छन् र यिनीहरूमा पनि अत्यन्तै नयाँ नयाँ सोचहरू हरेक क्षणमा आइरहेका हुन्छन् र त्यो सोचलाई यिनीहरू पुरा गरेरै छोड्छन्। त सोचका धनी, नयाँ सोचका धनी हुन्छन् कर्कट राशि हुने महानुभावहरू। पुरै संसारलाई बदल्न क्षमता आफूभित्र राखेका हुन्छन् कर्कट राशि भएका व्यक्तिहरूले। त्यस्तै गरेर अर्को राशि रहेको छ यहाँनिर मीन राशि। मीन राशिलाई पनि अत्यन्तै पावरफुल राशिको रूपमा लिइन्छ। मीन राशिका व्यक्तिहरूमा अत्यन्तै जिम्मेवारीपना बढी मात्रामा पाइन्छ। जिम्मेवार बन्नुपर्छ भन्ने बोध त्यो भर्खरको बच्चालाई पनि हुन्छ। मीन राशिका भर्खरको बच्चालाई पनि उसले पनि के भन्छ भन्दाखेरि आदर्शका कुरा गर्छ, किनकि उसलाई चाहिँ जिम्मेवारी बोध भएको हुन्छ क्या। त्यही भएर त्यो जिम्मेवारी बोध भएको व्यक्तिले संसार हाँक्ने क्षमता राख्दछ। त यी पाँचवटा राशिहरू मेष राशि, वृष राशि, सिंह राशि, कर्कट राशि र मीन राशि भएका व्यक्तिहरूलाई संसारकै अत्यन्तै शक्तिशाली राशि भनिन्छ, जसले पुरै संसार बदल्ने इच्छा राख्दछन्। तपाईको राशि पर्यो परेन अथवा तपाईका साथीभाइ इष्टमित्रहरूमा यो किसिमको लक्षण छ वा छैन, तपाईले चिनेका व्यक्तिहरू यस अन्तर्गत पर्छन् पर्दैनन्, त्यो तपाईको खोज अनुसन्धानको विषय हो। तपाईलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा घर परिवार सदस्यको कसैको चिना टिप्पण कुण्डली बनाएको छैन बनाउन चाहनुहुन्छ, चिना टिप्पण कुण्डली बनाउने इच्छामा हुनुहुन्छ, हेराउने इच्छामा हुनुहुन्छ, तर पब्लिक रूपमा होइन, सबैले सुन्ने गरी होइन, पर्सनल रूपमा व्यक्तिगत रूपमा, यदि त्यसो हो भने पनि हजुरहरू मसँग घरमै बसी बसी प्रत्यक्ष भेट गरे जसरी नै लाभ लिन सक्नुहुन्छ। त्यसको लागि फेसबुकमा आचार्य गुरु हाम्रो पेज आइडीहरू रहेका छन्, अध्यात्म ज्योतिष हाम्रो आइडी रहेको छ, त्यहाँनिर गएर म्यासेज गर्न सक्नुहुन्छ। अथवा हजुरहरू वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा तपाईँहरू जोडिएर, यो नम्बरमा हजुरहरू जोडिएर त्यहाँनिर पालो लिएर एपोइन्टमेन्ट लिएर तपाईँहरू क्रमिक बद्धताका रूपमा, किनकि एकैचोटि सबैले म्यासेज गर्नुभएको हुन्छ, फोन गर्नुभएको हुन्छ, सबैको फोन रिसिभ गर्न पनि सकिँदैन, सबैलाई एकैचोटि म्यासेज गर्न पनि सकिँदैन। त्यसैले पालोबद्ध रूपमा तपाईँहरूले घरमै बसी बसी एउटा लिपिबद्ध रूपमा हजुरहरूले हेराउन सक्नुहुनेछ। चिना टिप्पण कुण्डली छैन, जन्ममिति नै थाहा छैन भने पनि तपाईँले आफ्नो नामको आधारबाट पनि हेराउन सक्नुहुनेछ। यो जानकारी गराएँ। ग्रह शान्ति पूजापाठ विशेष किसिमको परामर्श लिन चाहनुहुन्छ, वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ भने यो जानकारी गराउँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गरी धेरैभन्दा धेरै सेयर गर्नुहोला। अर्को बसाइमा विशेष भिडियो लिएर आउने बाचा गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।